Sabasta Entertainment. Let's talk.
मलाई धेरै कुराको अहिले खुसी पनि लागेको छ, दुःख पनि छ। किनभने म एउटा यस सङ्घको अभिभावक भएर पनि म आफ्ना परिवारसँग जोली खोज्न आएको जस्तो मलाई पनि महसुस पनि भइरहेछ। र अर्को कुरा, मैले यो चलचित्र कलाकार सङ्घ जुन स्थापना भयो 2045 सालमा, हामी एउटा सामाजिक अभियानका हामी सम्पूर्ण कलाकर्मीहरू यो देशका लागि, राष्ट्रका लागि जब जब कठिनाइ आइपर्छ, जब जब अकल्पनीय घटनाहरू घट्छ, हामी सडकमा उत्रिन्छौँ। 2045 साल भाद्र 5 गते जब भूकम्प आयो अनि देशलाई पीर मर्काको अवस्थामा हामी कलाकर्मीहरू सडकमा उत्र्यौँ र सबै कलाकारहरू सडकमा उत्रेर हाम्रा राष्ट्रका दाजुभाइ दिदीबहिनीहरूको लागि राहतका लागि हामी सडकमा उत्रेर केही रकम, पैसा रकम जम्मा गऱ्यौँ। आदरणीय निरसाज्यू, शिवश्रेष्ठ, भुवन केसी, अग्रज कलाकारहरू अर्जुन जङशाही, कृष्ण मल्ल, मदनदास श्रेष्ठ, भुवन चन्द अनि वसुन्धरा भूषाल, सुभद्रा अधिकारी जस्ता अग्रज कलाकारहरू, त्यस बेला हाम्रा आदरणीय दिजु शान्ति मास्के, हामी सबै कतिपय मलाई तुरन्त मैले भन्न सक्दैन, यहाँ प्रकाश अधिकारीजी यहीँ हुनुहुन्छ। त्यस बेला सडकमा उत्रिने हामी थुप्रै कलाकारहरू, नारायण प्रधानजी यहीँ हुनुहुन्छ। त्यसरी हामी सडकमा उत्र्यौँ। शिवश्रेष्ठ, कृष्ण मल्लजी र निरसा र हामी बसेर एउटा के भन्यौँ भने हामी यसरी सडकमा आज उत्रेका छौँ। हामी सधैँ राष्ट्रका लागि, हामी एउटा अभियन्ताका रूपमा, एउटा सामाजिक अभियन्ताको रूपमा राष्ट्र अन्तर्राष्ट्रिय स्तरमा पनि हामी अगाडि बढ्ने भएपछि आज हामी उत्रेका छौँ। संजोग हो एउटा, हामीले किन एउटा सङ्गठन खडा नगर्ने भनेर हामीले त्यस बेला नै एउटा आदरणीय दिजु, यहाँ महिलाको कुरा पनि आएको हुनाले मैले भन्नै पर्छ यो कुरा। हामी सम्पूर्ण कलाकर्मीहरू पहिलो प्राथमिकता हामी महिलालाई नै दिएका छौँ र इतिहास पनि छ। तदर्थ समिति गठन भयो, म त्यसको संस्थापक म पनि हुँ। कृष्ण मल्लजी लगायत निरसाजी, हामी भुवन केसी, शिवश्रेष्ठ सबै लगायत म पनि संस्थापक भएँ। अशोक शर्मा, दीपक छेत्रीहरू, मदन दास भनिहालेँ मैले। र त्यसपछि हामीले सोच्यौँ किन वसुन्धरा दिदीदेखि लिएर अनि हामीले सोच्यौँ शान्ति दिदीलाई अग्रज महिलालाई किन अगाडि नबढाउने भनेर हामी उहाँको तदर्थ समिति गठन गऱ्यौँ र त्यसको संस्थापक सदस्य म भएँ, उहाँ संयोजक हुनुभयो तदर्थ समितिको। त्यसपछि जाँदै गर्दा विभिन्न बाधा अडचन हामी सङ्गठित हुनलाई 2-4 वर्ष लाग्यो र 2048 सालमा सबैले माया गरेर मलाई एउटा विधान स्वरूप म चाहिँ अध्यक्षतामा एउटा सङ्घ हाम्रो कलाकार सङ्घ गठन भयो र म 2 वर्ष यस सङ्घमा म काम गरेँ र मैले धेरै धारणाहरू छोडेर गएँ कि मैले त्यस बेला आज यो हाउसिङ जताततै हाउसिङहरू तपाईँहरूले देख्नु भएको छ, सबभन्दा पहिला कलाकारहरूको एउटा हाउसिङ हुनुपर्छ भने मैले थानकोटमा जग्गा पनि हेरेको थिएँ। 48 सालको कुरा, आज छ्यापछ्याप्ती हाउसिङहरू जताततै छन्। हामी कलाकारहरू अर्काको भाडा घरमा बस्छौँ र अर्काको भाडामा बस्दाखेरि पानी छैन अथवा लोकल बसमा हामी हिँड्छौँ, हामीलाई सबैले हाँसेर एउटा हाँस्यको पात्र हुन्छन्, देखेर हाँस्छन्। यी सबै कुरालाई मिलाउनुपर्छ। एउटा हामी बुढो भइसकेपछि हाम्रो बस्ने ठाउँ हुँदैन अनि हामीलाई यो कलाकार फलानु त अहिले र्याल चलाउँदै हिँडेको थियो अथवा लङ्गडाउँदै हिँडेको थियो भन्ने किसिमबाट एउटा वृद्ध आश्रमको एउटा पनि मैले कल्पना गरेको थिएँ, त्यो हुन सकेन। तर पनि साथीभाइहरूले, त्यसपछिका साथीभाइहरूले धेरै प्रयास गरे र हुन धेरै कामहरू पनि गरेका छन् उहाँहरूले पनि, त्यो आफ्नो ठाउँमा छ। र अहिले आएर मैले चाहिँ यो सम्हाल्ने किन पर्यो र मैले आज आएर म एउटा नगरपालिकाको मेयर पनि भएँ र नगरपालिकाको मेयर सम्हालिसकेको मान्छेले अनि किन मैले यो आज यस्तो अवस्थामा मैले फेरि कलाकार सङ्घमा नै आएर म बस्नु पऱ्यो त? मैले अघि पनि भनिसकेँ, फेरि पनि दोहोऱ्याउँछु। जब एउटा अभिभावकले आफ्नो छोराछोरी झगडा भएको देख्छ, उसले पक्का पनि गाली गर्नुपर्छ, चुप लाग, अब तिमीहरूले बोल्ने होइन, मैले बोल्ने हो भन्छ। त्यो तपाईँहरूको घर सबैको घरमा भएको कुरा हो। त्यस्तै एउटाले एउटालाई होच्याउने, एउटाले एउटालाई मुद्दा राख्ने, अर्कोले अर्कोले बेइज्जत गर्ने, तँ उठ त जित त हेरौँ हामी, तँ जितिस् भने सङ्घ अर्को खडा गर्छौँ भन्ने, त्यस्ता किसिमका धेरै कुराहरू आए। अनि त्यसपछि राजनीतिक भागबन्डा आए। प्रगतिशील पक्षका दुईटा, प्रजातान्त्रिक धारका एउटा, अनि अर्को फेरि एउटा भनेर यस्ता किसिमको भागबन्डा आएपछि म पनि एउटा तपाईँहरूलाई म क्लियर कुरा गर्छु, लुकाएर म कहिले बोल्दिनँ। म पनि एउटा पार्टीको सदस्यता लिएको मान्छे हुँ र म नेकपाको अहिले म क्रियाशील सदस्य हुँ। म लुकाएर कहिले पनि म कुरा गर्दिनँ, तर म कहिले पनि पार्टीको छाता उडाउन खोज्ने र कुनै पार्टीले मेरो यो सङ्घ हो भनेर के अरे कब्जा गर्न खोज्दाखेरि मलाई असह्य हुन्छ। किनकि हामी सम्पूर्ण कलाकारहरू स्वतन्त्र छौँ, हामी राष्ट्रका लागि छौँ, हामी राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा एउटा अभियन्ताको रूपमा उभिएका छौँ भने यस्ता किसिमले मैले चाहिँ त्यसपछि मात्र मैले अहिले ओभरटेक गर्न आएको हो। र मलाई लाग्छ, मलाई जहाँसम्म लाग्छ, मैले एक्लो एउटा मैले स्वतन्त्र रूपमा मैले एक्लो घोषणा गरेँ, मैले कसैलाई सोधिनँ। त्यो मेरो गल्ती थियो अथवा मैले सङ्घप्रति देखाएको माया थियो अथवा म भावनामा बगेको थिएँ, त्यो तपाईँहरूले जान्नुहोस्। अहिले आएर मलाई सर्वत्र 42 वर्ष मैले योगदान गरेँ कला क्षेत्रमा। 42 वर्ष मैले आफ्नो अघि शिशिर भाइले भने जस्तै मैले कहिले पनि मेरो घरमा मेरो छोराछोरी स्कुल गयो कि गएन, के खायो कि खाएन भन्दा कलाको क्षेत्रमा को मान्छे बिरामी, म खेलिरहेको हुन्छु मेरो बच्चासँग, तर कोही मान्छे बिरामी भयो भन्ने खबर आउन साथ म त्यहाँ पुगेकै हुन्छु, मलाई त्यति दुःख लाग्छ। र कोही मान्छे बित्यो भन्दाखेरि म मलामी जोड्न चाहन्छु, किनभने हामी कलाकारहरूले राष्ट्रको लागि योगदान पुर्याउँछौँ, ती परिवारले त के बेकारको कलाकारिता क्षेत्रमा लागेको छ भनेर उनीहरूलाई गाली गरिरहेको अवस्थामा मर्दा पनि एउटा मलामी दुई चार सयजनालाई पनि देखाउन सकेनौँ भने हामीलाई कसरी धिक्कार छ, त्यसको आत्माले शान्ति पाउँदैन भन्ने हिसाबले म त्यस्तोमा पनि तत्पर भएर हिँडिरहेको छु। मैले अघि पनि भने, यो हामीले विशेष गरी हामी कलाकार समूहले जहिले पनि नारीको सम्मान गर्न जानेका छौँ। त्यसपछि हामीले वसुन्धरा दिदीले यहाँ अध्यक्ष बनाएर ल्यायो, शान्ति दिदीपछि, र अहिले पनि हामीले अब अहिले धेरै आवाजहरू अन्त पनि त्यस्ता किसिमका आए, महिलालाई नारीलाई अलिकति सम्मान गर्न जान्नुपर्छ भनेर। र मैले एउटा कुरा अहिले भन्छु म तपाईँहरूको अगाडि, मैले एक्लो बोलेर केही थिएन, आज म पत्रकार सम्मेलनमा भन्छु, नारीको सम्मान गर्न मैले पनि जानेको छु। मैले नोमिनेसन गर्दा मैले आमालाई ढोका आएँ, मैले नोमिनेसन गर्दा मेरो श्रीमतीलाई माया गरेर अँगालो मारेँ, मैले नोमिनेसन गर्न आउँदा मैले छोरीलाई ढोका आएँ। त्यसकारण म आमालाई श्रीमती भन्न सक्दिनँ, नारीको सम्मान त भयो नि। त्यसकारण यो चलचित्र कलाकार सङ्घ हो, यो कुनै खेलवाड गर्ने, एकले अर्कालाई पछ्याउने, एकले अर्कालाई मुद्दा हाल्ने सङ्घ होइन। घोर विरोधी हुँ म त्यसको। र म भन्छु मेरो प्रतिद्वन्द्वी बहिनी, मलाई माया लाग्छ उसको, ऊ पनि एउटा नाम कमाएको बहिनी हो, उसले टेलिभिजनमा धेरै नाम कमाएकी छिन्। म उसलाई म धेरै धेरै माया गर्छु, ऊ राम्रो कलाकार हुन्, म त्यसरी सम्मान गर्छु। टेलिभिजनमा उहाँले नाम कमाउनु भएको छ, म मान्छु। तर चलचित्रको यो हाम्रो यो अहिले चुनाव हुँदैछ, चलचित्र कलाकार सङ्घको ठुलो इतिहास छ, यसको गरिमालाई घटाउनु हुँदैन भन्ने मेरो धारणा हो। त्यही मेरो उद्देश्यमा लाग्नुहुने सम्पूर्ण कलाकर्मीहरूलाई म हार्दिक आभार प्रकट गर्दछु। र मेरा योजनाहरू, मैले भावी कार्यक्रमहरू पनि मैले लिएर आएको छु। त्योभन्दा पहिला मलाई साथ दिने, आज एउटा कुरा तपाईँहरूले लेखेर राख्नुहोस्, मलाई कसैले पनि, मैले अघि नै भने म नेकपाको क्रियाशील सदस्य हुँ र मलाई कुनै पनि राजनीति, यहाँ एउटा अर्को पनि मैले खण्डन गर्नै पर्छ, मेरा मित्रहरू कतिपय मान्छेहरूलाई भ्रम पारेका छन्, मेरा सञ्चारकर्मी मित्रहरूलाई विशेष गरी उहाँहरू कसैले भ्रम पार्नु भएको छ कि मलाई के भनिएको छ भने, मैले निरन्तरता मैले 42 वर्षदेखि कला क्षेत्र छोडेकै छैन। म मोमो पसल खोल्न सक्दिनँ, किनकि मैले एउटा नाम कमाएको हिरो भएँ। म कसरी मेरो खान पाए पनि नपाए पनि आज मैले कलाकारिता क्षेत्रमा मेरो बाबुबाजेको बरु पनौतीको मेरो जग्गा जमिन बरु बन्दकी राखेर म मेरो परिवार पालेको छु। कलाको क्षेत्रबाट मैले कहिले पनि मैले आय आर्जन मैले कमाएर के गर्न सकेको छैन, तर पनि मैले किन छोडिनँ भन्दा मलाई यसैमा आनन्द लाग्छ। कलाकारहरूको हकको लागि लडेर हिँड्न मन लाग्छ र कलाकारहरूलाई सम्मान गर्न मन लाग्छ, सबैलाई माया गर्न मन लाग्छ। त्यसकारण मैले यो कलाकार क्षेत्र छोडिनँ। मलाई अहिले अध्यक्ष पद उठेर अमेरिकाको ग्रिन कार्डको बायोडाटा बनाउनु छैन। मैले अध्यक्ष पदमा स्मरण रहोस्, कुनै पनि साथीलाई म दुखी छु, म गरिब भएँ, तर आज मलाई महसुस भएर छ म जस्तो धनी यो संसारमा कोही छैन। किन भन्दाखेरि मसँग आज सर्वत्र कलाकर्मी सञ्चारकर्मी सबैले मलाई साथ दिइरहेछन्।
मैले 42 वर्ष मेरो एउटा यो जुन अहिले के अरे न जुन चुनावको नतिजा भने यो एउटा सबैको लागि उदाहरणीय कुरा हो। मैले सदैव साथीभाइ भनेर हिँडेँ, कलाको क्षेत्रमा हिँडेँ, समाजको क्षेत्रको विकासको लागि म हिँडेँ, पैसा पछि लागिनँ। आज आएर मैले दुःख, मैले अब यो निर्णय के हुन्छ भने मैले 42 वर्ष यो कलाकारिता क्षेत्र र समाज क्षेत्रमा भिजेको राम्रो गरेँ कि नराम्रो गरेँ त्यो नतिजाले देखाउँछ। मैले धिक्कार दिन, मेरो टाउको ठ्याक ठ्याक गरेर थुक्का मैले पैसा थुक्का लाग्नु पर्थ्यो, म भन्न सक्दिनँ होला। त्यस कारण किन मलाई विश्वास छ। र मैले तपाईँलाई भन्दै थिएँ, ट्र्याक अलिकति चेन्ज भयो, I'm very sorry, कि कुनै साथीभाइलाई मैले लोभ लालच दिइनँ। मैले तिम्रो आऊ तिमी तिम्रो कार्ड ल्याऊ, म तिमीलाई रिन्यू गरिदिन्छु भनेर मैले भन्न सकिनँ। आज 7 लाख रुपियाँ 8 लाख रुपियाँ रिन्यू गर्नलाई मैले खर्च गरेँ भन्नेहरू पनि निक्लिएका छन्। र मैले उहाँहरूलाई एउटै एन्सर दिन्छु, के भन्दाखेरि त्यो 7-8 लाख रुपियाँ तपाईँले खर्च गरेर पकेट पकेटबाट तपाईँले पकेट पकेटबाट ल्याएर रिन्यू गराएर तपाईँको आफ्नो पकेटमा राख्नुभन्दा यदि तपाईँले चाहेको कलाकार सङ्घलाई जीवित राख्ने र कलाकार सङ्घप्रति तपाईँहरूको माया थियो होइन भने त्यो 7-8 लाख रुपियाँ छ भने म पनि उम्मेदवारी दिन्थेन, त्यो 7-8 लाख रुपियाँ कलाकार सङ्घमा राखिदिन्थेँ। जुन पैसा मैले आर्जन गरिनँ, यी मानिसहरू छन् जसले मैले नोमिनेसन गर्दा पनि सबैले पैसा उठाएर 1-1 हजार राखेको थिएँ, 20वटा भोट त मेरो भइसक्यो त्यही बेलामा। विश्वास गर्नुहोस्, यही हुनुहुन्छ साथीहरू, विशाल भाइले पैसा उठाएको, राजेश महर्जन यहीँ हुनुहुन्छ, प्रदीप केसी भाइ यहीँ हुनुहुन्छ, उहाँहरूले पैसा उठाएर के अरे मलाई नोमिनेसन गराए। र अब फेरि कसरी घर बन्छ त, तपाईँ त पैसा नै नभएको मान्छे रहेछ भने। अनि मैले फेरि अर्को उदाहरण दिएँ, ए धुर्मुस र सुन्तलीले पैसा भएर आज नाम कमाए राष्ट्र अन्तर्राष्ट्रमा। मन चाहिन्छ, मेहनत चाहिन्छ, परिश्रम चाहिन्छ र इमान्दारिता चाहिन्छ, बस जे पनि हुँदो रहेछ। तपाईँहरूले कतिको फेसबुक सञ्जालमा तपाईँले आज हेर्नुभयो कि हेर्नु भएन थाहा छैन मलाई, अमेरिकाबाट आजदेखि घोषणा भएको छ, केही साथीहरूले सुरु गरे। अब मेरो राष्ट्र अन्तर्राष्ट्रिय राष्ट्रमा त छँदैछ, अन्तर्राष्ट्रिय स्तरमा धेरै देश विदेशबाट यो कलाकार सङ्घको भवनको लागि मैले त बोलेकै छैन, मलाई के अरे चुनावको लागि पैसा चाहिन्छ ल भन है मित्र, तिमी जस्तो मान्छे त हार्नु हुँदैन भनेर मलाई आएको छ। मैले के भनेको छु भने अहिले त्यो पैसा तपाईँहरू सञ्चित गरेर राख्नुहोस्, अझ बढाउनुहोस्। मलाई चुनाव जित्नको लागि, मैले कन्भिन्स गराउनुको लागि, मलाई माया प्रेम मैले नेपालकै अहिले नेपालमा रहने कलाकर्मीहरूकै पाइसकेको छु, मलाई केही कुराको कमी हुँदैन। तिम्रो सञ्चित गरेर राख, त्यो चाहिँ सङ्घको भवन हुन्छ। मलाई आज फेरि पनि मेरो मित्र सम्झ्यो कि म भावनामा बग्छु, सायद उसको श्रीमतीले यस्तो सोच्दैन होला कि मैले उसलाई अध्यक्ष नायकको उपाधि पनि दिएछु। हामी धेरै अध्यक्षहरू यो चलचित्र कलाकार सङ्घमा बस्यौँ, तर रामकेशर बोगटी जो मान्छेले, त्यो मान्छे नै होइन महामान्छे भन्छु म उसलाई। घरमा जेसुकै होस् पहिला सङ्घ भवन बन्नुपर्छ भनेर उसले धेरै पैसाहरू सङ्कलन गरेछ। त्यसको लागि अहिले वर्तमान कार्य समितिमा बस्ने हाम्रो के अरे सुनिल कटवालजी अहिले कोषाध्यक्ष, अनि त्यसपछि आएर चेत राजा जुन सचिव हुनुहुन्थ्यो, रेजिना उप्रेती अनि पवित्र आचार्यजी यहाँ सबै हुनुहुन्छ, हामीसँग अहिले रश्मि भट्टजी पनि हुनुहुन्छ त्यो बेलाको। र उहाँले यतिसँग अबको कार्यकाल 1 वर्ष म खान्छु रविन्द्र, अब एकपटक म फेरि अध्यक्ष हुन्छु र यो भवन मैले बनाएर मात्रै मर्छु। मलाई दुईवटा इच्छा छ, एउटा तिम्रो घर हेर्ने इच्छा छ, सरी, एउटा कलाकार सङ्घको भवन हेर्ने इच्छा छ भनेको थियो। र अहिले आएर त्यो जुन उसले राखेको पैसा मलाई जहाँसम्म लाग्छ असारसम्ममा 55 लाख जति हुन्छ। नेपालमा जन्मेर विभिन्न देशमा कर्मथलो बनाउने दाजुभाइहरूसँग भन्न सक्छु कि हामी यो पेसागत चलचित्रकर्मीको पेसागत सङ्घ सङ्गठनको पहिलो पुरानो चलचित्र सङ्घपछि हाम्रो सङ्घ हो यो चलचित्र कलाकार सङ्घ। त्यति जेठो सङ्घलाई आजसम्म ओत लाग्ने कुरा छैन, भोट माग्ला नाना थरी नाटक। मैले त्यसकारण पहिला ओत लाग्ने कुरा गरौँ अनि मात्र मागौँ भोट भनेर मेरो ऊ पनि राखेको छु, मैले नारा पनि राखेको छु, पहिला ओत लाग्ने ध्यान गरौँ भनेर। त्यसकारण यस्ता यस्ता कुराहरू धेरै छन् र उहाँले हाम्रो रामकेशर बोगटीले जुन गर्नुभयो र त्यो लगायत त्योभन्दा अगाडि अब जस्तै हामीले धेरै ठाउँमा पिआइएफआइए फिल्म के अरे फेडरेसन अफ इन्टरनेसनल आर्टिस्टको उसमा पनि हामीले एउटा सदस्यता ग्रहण गरेका छौँ। 60 देशका चलचित्र कलाकारहरूको एउटा सङ्गठन छ, त्यसमा पनि हामी साथी छौँ। हाम्रो रमेश बुढाथोकीजी हुँदाखेरि मा हामी त्यसको सदस्यता लिएका थियौँ। हाम्रो नवल खड्काजीले त्यत्तिकै राम्रो काम गर्नुभएको छ। त्यो लगायत जति पनि हाम्रो अध्यक्षहरू सबैले आफ्नो ठाउँमा गरेका छन्। मैले चाहिँ 2048 सालमा कलाकार सङ्घ के गर्यो त त्यो बेला भन्ने पनि कुरा आयो। मलामीले जोड्ने काम मैले सुरुवात गरेँ। हेर्नुहोस्, हाम्रो एउटा घिमिरे दाई, यज्ञ घिमिरे दाई, यज्ञनाथ घिमिरे होइन प्रकाश, जुन एउटा हिरो उहाँ बित्नुभयो, कोही मलामी एउटा दुईटा कोही पनि नआएर उहाँ सडकमा मर्नुभयो। एउटा हिरो नाम कमाएको देशको लागि केही गर्नुभएको थियो। त्यस्तो अवस्थामा मैले एउटा अब सबै कलाकारलाई एउटा गुठीको रूपमा कलाकारहरू सबै कमसेकम हामी मलामीका रूपमा पनि अगाडि बढ्नुपर्छ भनेर मैले त्यो सुरुवात गरेँ। मेरोबाट एउटा चलचित्र कलाकार सङ्घमा मलाई सबै साथीहरूले सर्वसम्मत गरेर मलाई अध्यक्ष बनाउनु भयो। बस्ने ठाउँ थिएन, मुडा हो जुन अहिले मुडा भनिन्छ, सानसानो मुडा, मेरो मामाको पसल थियो, त्यहाँबाट हामीले उधारो ल्याएर हामीले स्थापना गरेको यो सङ्घ, हामी सबैले जन्म दिएको यो सङ्घलाई अनि हामीले अहिले भाँड भैलो हुन दिनु मिल्छ होइन? अनि मैले सोधेँ कसै कसैलाई, होइन किन के काले रोएर हिँडेको रहेछ भन्दाखेरि अब कति कतिले चाहिँ होइन त्यस्तो केही घटना भएको छैन भने, र मलाई जानकारी पनि छैन त्यस्तो कि उहाँलाई कसले के भन्यो। म त्यसको लागि उहाँले खुल्याम भन्नुहोस् अथवा मलाई कहीँबाट जानकारी आओस्, म गृहमन्त्रीका टेबल फटाएर उहाँलाई सुरक्षा दिलाउँछु। किनभने मेरी बहिनी हुन्, मेरो कलाकार सङ्घको एकदम सक्रिय सदस्य हुन्। म त्यस्तो होइन भने त्यो अफवाह फैलाउनु आजका युगमा यस्ता यस्ता पढे लेखेका सञ्चारकर्मी मित्रहरू, यस्ता यस्ता कलाकारहरूले सायद नपत्याउलान् भन्ने मलाई अलिकति लाज पनि लागेको छ है। तसर्थ अब म फेरि पनि अब मलाई साथ दिने, मलाई नभई नहुने सदस्यहरू थुप्रै थुप्रै छन्। सदस्यहरू आज सायद सबैजना आइपुग्नु भएको छैन। हाम्रो यो जुन अब घोषणा, प्यानल घोषणा भनेर भन्नै पर्ने भयो, स्वतन्त्र रूपमा मैले बोल्नै पर्ने भयो। त्यसकारण किनभने मैले अब तपाईँहरूको अगाडि मलाई साथ दिने यो भवन र कलाकारहरूको लाई हक हितमा लाग्नुपर्ने। मैले अघि एउटा भने, अहिले मेरो घोषणापत्रमा भनौँ अथवा प्रतिबद्ध पत्रमा पनि आउँछ, सङ्घको भवन त एकतिर छँदैछ। अर्को दुर्भाग्यपूर्ण कुराहरू तपाईँहरूले महसुस गरिरहेको छौँ, हामीले राष्ट्रलाई कलाकारिता क्षेत्रको माध्यमबाट 30 वर्ष 40 वर्ष सेवा गरेका हुन्छौँ। दर्शकहरूलाई ए ताली बजाएर दर्शकहरूलाई हाम्रो फ्यान बनाइरहेका हुन्छौँ। सरकारले पनि वाह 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 क्या राम्रो अभिनय गर्यो भनेर उनीहरूलाई पनि हामी हर्षित तुल्याइरहेका हुन्छौँ है। हामी अलि हृष्टपुष्ट भएको बेलामा ओहो क्या राम्रो धेरै भनेको छ प्रकाश अधिकारी, रबिन्द्र खड्का वाह वाह भनेको हुन्छ। अन्ततोगत्वा 30-40 वर्ष घट्छ र हामी कता कता ओझेलमा पर्छौँ र 40-50 वर्षपछि ऊ बिरामी हुन्छ, उसको घरमा कोही आउँदैन, कोही हेर्दैन र अन्ततोगत्वा त्यही हामीलाई प्रशंसा गर्ने हाम्रो फ्यानहरूबाट हजुर फलाने बिरामी भयो चन्दा दिनुहोस् न उसलाई बचाउँ। हे भगवान् दुर्भाग्य, म त्यसको पनि जसरी हुन्छ चाँडैभन्दा चाँडै 25-30 वर्ष जुन यो क्षेत्रमा लागेकोहरूको चाँडैभन्दा चाँडै उनीहरूको सुरक्षा र हामी सम्पूर्ण कलाकारहरूको चाहिँ भविष्य निश्चित सुनिश्चितताको लागि म अगाडि बढेको छु। त्यो एउटा सबभन्दा मुख्य पोइन्ट यो छ, एउटा सङ्घको भवन, अर्को चाहिँ भविष्य सुनिश्चित। त्यसकारण म अगाडि बढेको हुँ। र म किनभने वास्तवमा तपाईँहरूले पनि महसुस गर्नु कुरा हो, जहिले पनि फलाना अहिले म तत्कालीन उदाहरण जैनेन्द्र चन्द ठाकुर यस्तै अवस्था हुनुहुन्छ है। यस्तै धेरै कार्यहरू म कलाकारको हक हितको लागि आयो, त्योभन्दा बढी म भन्दिनँ। धन्यवाद। नेपाली चलचित्र निर्माणले 50 वर्ष पार गरिसकेको आजको अवस्थामा हामी पनि विश्व बजारसँगै डिजिटल युगमा हिँडिरहेका छौँ। नेपाली चलचित्रका लागि करोडौँ लगानी हुन्छ। यस क्षेत्रमा लाखौँ श्रमजीवीहरू आश्रित छन्, तैपनि उद्योगको रूपमा हामी लम्कन सकिरहेकै छैनौँ। चलचित्र क्षेत्रको संरक्षण सम्वर्धनका लागि चलचित्र विकास बोर्ड छ। चलचित्र नीति 2071 निर्माण भइसकेको छ, तर त्यसको कार्यान्वयन हुन सकिरहेको छैन। चलचित्र क्षेत्रका सबै वर्गीय संस्थाहरू, चलचित्रकर्मीहरू, एउटा समुन्नत चलचित्र उद्योग र पेसाकर्मीहरू आफ्नो उज्जवल भविष्यको परिकल्पनामा छन्। हाम्रा सामु विदेशी चलचित्रको अतिक्रमण, अस्वस्थ प्रतिस्पर्धा लगायत थुप्रै थुप्रै समस्या र व्यवधानहरू छन्। चलचित्र क्षेत्र र पेसाकर्मीको समुन्नत भविष्यका लागि हामीले थुप्रै चुनौतीहरूको सामना गर्न बाँकी नै छ। अझै पनि हेर्नुहोस् है, 50-60 50 वर्ष नाग्दा पनि 55 वर्ष भइसक्यो होला। चलचित्र क्षेत्रको अग्रणी संस्था भएको नेपाल चलचित्र कलाकार सङ्घले विगतमा झैँ आगामी दिनमा पनि चलचित्र क्षेत्रको संरक्षण, सम्वर्धन र पेसाकर्मीको हकका लागि नेतृत्वदायी भूमिका निर्वाह गर्नुपर्ने कुरा निर्विवादै छ। यी विविध तथ्यलाई मध्यनजर राख्दै विगतभन्दा अझ सशक्त कटिबद्ध भई सेवा गर्ने मैले अध्यक्ष पदमा उम्मेदवारी दिएको छु। सङ्घमा पुनः मलाई सेवा गर्ने मौका दिएमा पूर्णकालीन रूपमा समय दिएर म आफ्नो दायित्व निर्वाह गर्ने वचनबद्धतासहित निम्न अनुसारको प्रतिबद्धता व्यक्त गर्दछु। कलाकारहरूको वर्गीय हक, हित र सुरक्षा मेरो पहिलो प्राथमिकता हो। मेरो अर्को नारा छ, हाम्रो सङ्घ मेरो संसार मेरो परिवार। सम्पूर्ण सदस्यहरू मेरो दाजुभाइ दिदीबहिनी। कलाकार सदस्यहरूको जीवन बिमा गराउने, कलाकारहरूको आर्थिक समृद्धिका लागि विशेष कार्यक्रम सञ्चालन गर्ने हामी सोच्दैछौँ के एउटा उपयुक्त र सशक्त कार्यक्रम हुन्छ भनेर। सरकारद्वारा भर्खरै घोषणा गरिएको सामाजिक सुरक्षाको घेरामा कलाकारलाई लिएर आउने।
Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.